राजाले साधुलाई भन्यो, एउटा यस्तो शब्द भित्तामा लेख, जब म अत्यन्तै खुसी हुन्छु त्यो पढेर म दुखी बनौँ, र जब म अत्यन्तै दुखी हुन्छु तब त्यही पढेर म खुसी बनौँ। तब साधुले के लेख्यो तपाईँहरूलाई थाहा छ? यसको उत्तर म यो कथाको अन्तिममा दिनेछु। नमस्कार, म दिपेन्द्र। तीर्थयात्रीहरूले भरिएको एउटा बस तीर्थ दर्शन सकेर सबै फर्किँदै थिए। पहाडी बाटो थियो, आनन्दमय वातावरण थियो, भजन कीर्तन चलिरहेको थियो, ताली बजाउने, गीत गाउने वातावरण साँच्चै रमणीय थियो। सबै कुरा ठिकठाक थियो, तर अचानक मौसम परिवर्तन भयो। जोर जोरको आँधी हुरी चल्न थाल्यो, आकाशमा बादल मडारिन थाल्यो, जोर जोरले बिजुली कड्किने र चम्किन थाल्यो। मौसम डरलाग्दो भयो, पुरै अँध्यारो। बसबाट अलिकति टाढा एउटा बिजुली खस्यो। त्यसपछि लगातार बसको वरिपरि बिजुली चम्किँदै चट्याङ पर्न थाल्यो। सबै मानिसहरू डराउन थाले, कराउन थाले, लौ न यो के हुन लाग्यो, के विपद आइपर्न। सबैलाई लाग्न थाल्यो, तीर्थमा पूजाआजा गर्ने क्रममा हामीमध्ये कोहीबाट केही गल्ती त भएन, के के गल्ती गर्यौँ हामीले, बितोल त भएन, कतै पाप त भएन, चढाउनु नहुने गर्नु नहुने कार्य कतै मन्दिरमा त गरिएन, नत्र किन यस्तो हुन्थ्यो? अहिले भर्खरै त दर्शन सकेर आएका हामी। ड्राइभरले बिस्तारै गाडी अगाडि बढाइरहेको थियो। अलिकति पर फेरि पहाडमा अर्को बिजुली खस्यो। बसभित्र बसेकाहरूलाई लाग्न थाल्यो, अब त हामी सबै मर्ने भयो, हाम्रो जीवन समाप्त हुने भयो। तीर्थ दर्शन गरेर आए पनि हाम्रा पाप मेटिएनन्। अलि अगाडि तीनवटा रुख लहरै उभिएका थिए। हेर्दा हेर्दै पहिलो रुखमा चट्याङ पर्यो, आगो दनदनी बल्न थाल्यो। फेरि लगत्तै अर्को रुखमा चट्याङ पर्यो, त्यसरी नै आगो दनदनी बल्न थाल्यो। अब बाँकी सिर्फ एउटा रुख बाँकी थियो, बीचको रुख। ड्राइभरले बस साइडमा रोके, स्टेरिङ छोडे र बस पछाडि फर्केर यात्रीहरूलाई हेरेर भने, म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, सुन्नुहोस्। तपाईँहरू सबै दर्शन गरेर आउनुभएको त हो, तर तपाईँहरूमध्ये अझै पनि एउटा यस्तो व्यक्ति बसमा बसिरहेको छ जसको पाप भगवानले माफ गर्नुभएको छैन। आज उसको मृत्यु निश्चित छ। त्यही एक व्यक्तिको कारण बसमा बिजुली खस्न पनि सक्छ, सबैको ज्यान जान सक्छ। त्यसैले मलाई लाग्छ एउटा परीक्षा गरौँ। सबैजना एक एक गर्दै जानुहोस्, अगाडि देखिएको त्यो ठुलो रुख छुनुहोस् र फर्केर आउनुहोस्। जो व्यक्ति पापी छ त्यसको ज्यान जानेछ। यो कुरा सबैलाई ठिक लाग्छ। एकजनाको कारण सबै किन मर्ने? पहिले ड्राइभर बसदेखि झरे, डरले काँपिरहेको थियो, कतै मेरो ज्यान जाने त होइन भन्ने डर थियो। तर सजिलै रुखलाई छोएर आए। एक एक गर्दै सबै डराउँदै डराउँदै रुख छोएर फर्किन थाले। कसैको पनि ज्यान गएन। बस्ने सबैले आनन्दको सास लिइरहेका थिए। तब अन्तिम एक व्यक्ति बाँकी थियो। जब ऊ पछाडि सिटको कुनाबाट उठ्यो, सबैले उसलाई घुरेर हेर्न थाले। हेर्दै फोहोरी, निधारमै पापै पाप भरिएको जस्तो। त्यो अन्तिम व्यक्ति बुढो थियो, एकदम डराएको। ऊ ढोकामा पुगेर टक्क अडियो। सायद शर्त नहुँदो हो त ऊ पटक्कै जाने थिएन। मृत्यु त निश्चित थियो, मात्र हुने कसरी भन्ने सबैलाई खुल्दुली थियो। ड्राइभर पनि त्यो बुढोलाई एकोहोरो हेर्दै थियो। बाजे, तपाईँ नै हो, तपाईँको कारण आज सबै सङ्कटमा परेका छौँ। यो सुनेपछि बुढो मान्छे बसदेखि झऱ्यो। डराउँदै डराउँदै काप्दै भगवानको नाम स्मरण गर्दै रुखतिर अगाडि बढ्यो। रुख नजिक पुगेर आँखा चिम्म गर्यो। बिस्तारै हात रुखलाई छुन अगाडि बढायो। रुख के छोको मात्र थियो, एकैचोटि ढड्याम्म चट्याङ पर्यो। विशाल आगो फुट्यो। तर यो पटक चट्याङ रुखमा होइन, बसमा गएर खस्यो। बसमा बसेको सबैको ज्यान गयो। त्यो बुढो मान्छे मात्रै बाँच्यो। जुन बुढो व्यक्तिको कारण सबै सुरक्षित थिए, जब ऊ बसबाट बाहिर निस्क्यो, सबैको ज्यान गयो। हामीमध्ये धेरैले नि हाम्रो वरिपरि बुढापाकाहरू देख्यौँ भने हामीलाई साह्रै झर्को लागेर आउँछ।
विशेष गरी घरका बाजे बोजूलाई हामी साह्रै इग्नोर गर्छौँ र यो तब अझ बढी गर्छौँ जब उहाँहरू शारीरिक र मानसिक रूपमा अत्यन्तै अशक्त बन्नुहुन्छ। उहाँहरूको लुगा धोइदिने, खाना खुवाउने, सरसफाइ गराउने, यी सब इत्यादि झन्झट झन्झट हुन्छ, टोयलेट गराउने झन्झट। यस्तो अवस्थामा छुनु सुमसुम्याउनु त के, ती बुढापाकाको नजिक जान पनि मनले मान्दैन। र पनि उहाँहरू केही भन्नुहुन्न, एउटा कुनामा बसेर आशा र ममताको आँखाले हेरिरहनुहुन्छ। हामीले त यो पनि बिर्सन्छौँ, यो तिनै हजुरबुवा हजुरआमा हुन्, साना छँदा खाँदा खाँदैको भाग छोडेर हाम्रो दिशा पिसा सम्हाल्नुहुन्थ्यो। यी तिनै बाजे बोजू हुन्, जब हामी गल्ती गर्थ्यौँ बाआमाले हामीलाई हिर्काउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, तब आमा बुवासँगको डरलाई ढाकेर मायामा बदलिदिनुहुन्थ्यो। के गरेको मेरो नातिलाई, बिचरा सानै छ, के बुझ्छ यसले, हिर्काएर कराएर हुन्छ भन्दै जोगाउँथे, पुलपुलाउँथे। कहिलेकाहीँ आफ्नो जीवनको सङ्घर्ष र संस्कारहरू अमूल्य कथा जस्तै सुनाउँथे, जुन संसारको कुनै पनि किताबमा हुँदैन थियो, र आफ्नो काँधमा चढाएर फकाई फकाई बोकेर स्कुल लान्थे, धेरै माया गर्थे। तर हामी ती सबै कुराहरू सम्बन्धको स्वाभाविक पाटो मात्र हो भनेर बुझ्ने गर्छौँ। आफ्नै त हुन् नि उनीहरू जस्ता भावनाहरू मनमा ल्याउँछौँ। साँच्चै भन्नु हो भने हजुरबुवा हजुरआमाहरू भनेका घरका खम्बा हुन्छन्, मूल खम्बा। यो कुरा आफ्नो घरमा हजुरबुवा हजुरआमा नभएकालाई मात्र राम्रोसँग थाहा हुन्छ। संसारमा सबैलाई कहाँ त्यस्तो भाग्य मिल्छ र जो हजुरबुवा हजुरआमाको छारी साथमा मिलोस्, तपाईँ भाग्यमानी हुनुहुन्छ जो तपाईँसँग हजुरबुवा हजुरआमा साथमा हुनुहुन्छ। त्यसैले समयमै हजुरबुवा हजुरआमालाई राम्रो ख्याल गर्नुहोस्, माया दिनुहोस्, उहाँहरूको कुरा सुन्नुहोस्, समय बिताउनुहोस्। यो कथाको सुरुमा भनेको थिएँ मैले, जब म खुसी हुन्छु त्यो पढ्दा म दुखी बनु, र जब म धेरै दुखी हुन्छु फेरि त्यही कुरा पढ्दाखेरि म खुसी हुन्छु। त्यो के हो थाहा छ? त्यो हो क्षणिक। हरेक कुरा क्षणिक हुन्छ। साधुले राजालाई भित्तामा यो पनि क्षणिक हो भनेर लेखिदिएको हुन्छ। त्यसैले समय रहँदै आफ्नो हजुरबुवा हजुरआमा बाजे बोजूलाई माया गर्नुहोस्, साथ दिनुहोस्, सम्मान गर्नुहोस्। आजको कथा तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।